Krishna once again. यो ब्युटिफुल बल, कृष्ण बहादुर आले, अनस्टपेबल, अनस्टपेबल कृष्ण।
भगवान्ले पनि लकको आश गर्ने भन्दा मेहनत गर्नेलाई धेरै मान्छ। एउटा सानो सफलताको पछाडि कति धेरै दुःख, कष्ट र मेहनत लुकेको हुन्छ र त्यसै गरी बितेको छ मेरो बाल्यकाल। नमस्ते, मेरो नाम कृष्णबहादुर आले। म नेपाल U17 national player र U18 सङ्कटा प्लेयर। मेरो जन्म महोत्तरी बर्दिवास वडा नम्बर 5 ढुङ्ग्री भन्ने गाउँमा भएको हो र त्यहीँबाट मेरो बाल्यकाल सुरु भएको हो। अहिलेको करिब 6-7 वर्ष अगाडिदेखि मैले फुटबल खेल्न थालेको। त्यो जुन टोल टोलको म्याच हुन्थ्यो गाउँमा, म्याच खेल्न जाँदाखेरि एउटा ग्राउन्ड हुन्थ्यो अनि त्यो ग्राउन्डमा चाहिँ कस्तो भन्दाखेरि काँडै काँडा भएको ग्राउन्ड हुन्थ्यो क्या। त्यो बेलामा त्यस्तो काँडा भएको ग्राउन्डमा, ढुङ्गै ढुङ्गा भएको ग्राउन्डमा पनि खाली खुट्टा खेलाइरहेछ, खेल्थ्यो। अहिले मलाई याद छ सबै कुराहरू होइन। अहिले गएर त्यो खालि त्यो ग्राउन्डमा मैले यो खाली खुट्टा टेक्दाखेरि फिल हुन्छ क्या दाइ, मैले कसरी खेलेरहेछ त। मम्मीलाई चाहिँ लगभग धेरै दङ्गाउँथेँ मैले, मम्मी मलाई बुट चाहियो, मम्मी मलाई बुट चाहियो भने होइन। अब मैले बुट चाँडै लाउनु नपाएको पनि एउटा घरकै स्थितिले गर्दा पनि हो। मम्मीसँग पनि बल्ल बल्ल टेलरिङ गरेर कहिलेकाहीँ कपडाहरू सिलाउनु भएर जम्मा गर्नुभएको थियो 1000 रुपियाँ। अनि उहाँले चाहिँ म रोएको देखेर अनि रिसाएर 1000 रुपियाँ चाहिँ फुत्त घरमै त्यो पेडीमै फालेर गाउँतिर जानुभयो कि रिसाएर। 1000 रुपियाँ मम्मीले त्यो भुइँमा फालिसकेपछि त्यो मैले 1000 रुपियाँ टिपेर टाप भाग्थेँ कि गाउँतिर दाइ। अनि त्यहाँनिर चाहिँ एउटा दाइ साइकल लिएर कुरिरहनु भएको थियो क्या। अनि उहाँसँग एउटा दाइसँग अब दाइलाई पनि लाग्यो होला नि त, राम्रो भाइले, राम्रो खेल्ने भाइले बुट लगाएर खेल्दा अझ राम्रो हुन्थ्यो भन्ने दाइलाई लाग्यो होला। दाइले चाहिँ मलाई साइकलमा लिएर 14 किलोमिटर हाम्रो बर्दिवास बजारमा जानुभयो र एउटा मलाई 700को बुट किनिदिनु भयो क्या। त्यहीँबाट चाहिँ अनि मैले बुट लाउने सपना चाहिँ मेरो पुरा भएको त्यहीँबाट दाइ। त्यहाँदेखि चाहिँ दाइ मेरो अब फुटबल जर्नी सुरु भयो भनौँ न, अब बुट लगाएपछि चाहिँ होइन। अनि अन्डर 13 सेलेक्सन भएको थियो क्या दाइ एक दिन, जुन त्यो एन्फा र बुटोलको लागि उयो डिभाइड गर्नको लागि सेलेक्सन गराएको थियो नि त। त्यसमा चाहिँ सेलेक्सनमा जाँदाखेरि मेरो गाउँबाट टोटल 7 जना गएको दाइ। अनि सेलेक्सनमा हाम्रो महोत्तरी जिल्लाबाट एकजना मात्रै पऱ्यो, त्यो पनि अर्कै गाउँको, हाम्रो गाउँबाट कोही पनि परेन। त्यो सम्झिँदाखेरि चाहिँ अब त्यो बेलामा चाहिँ मैले मात्र हो फुटबल नछाडेको दाइ त्यो बेला होइन। मेरो 6 जना साथीले फुटबल छाडिदियो, त्यही बेला छाडिदियो। त्यसपछि म गाउँमा एक्लै अनि ट्रेनिङ गर्न जाने, पढाइलाई इफेक्ट भयो होइन दाइ। अब कहिलेकाहीँ पढ्न जाँदाखेरि पनि कतिखेर छुट्टी हुन्छ र गएर खेलौँ जस्तो हुने होइन, नभए भागेर गइदिउँ जस्तो हुने, त्यस्तो हुने कि मलाई त्यो भित्रैबाट पढाइप्रति बिस्तारै बिस्तारै ऊ फिलिङ घट्दै गयो होइन, पढ्न मन नलाग्ने हुन्थ्यो अब फुटबलले गरेर होइन। त्यसपछि आफन्तहरूको माया पाउन छाड्यो होइन दाइ। अब मलाई मोटिभेट गर्ने फुटबल खेल भन्ने त त्यति बेला लगभग लगभग कोही पनि थिएन क्या दाइ। कसैले पनि मलाई मोटिभेट गरेको पनि होइन, कसैले मलाई फुटबल खेल भनेर ऊ पनि इन्करेज पनि गरेको होइन। म आफैले चाहिँ फुटबलप्रति चाहिँ मैले त्यो भावना राखिसकेको थिएँ कि म केही गर्छु भन्ने होइन। मैले चाहिँ अब हाम्रो गाउँमा चाहिँ दाइ कस्तो थियो भन्दाखेरि ग्राउन्डको फेसिलिटिज थिएन, अनि बलहरू पनि थिएन कि अब कसले किनिदिने होइन, कोही पनि थिएन, म एक्लै त खेल्ने। मेरो मामा घर चाहिँ अलिकति फुटबलको फेसिलिटिज दाइहरूले खेल्नुहुन्थ्यो, ग्राउन्ड पनि राम्रो थियो होइन। म चाहिँ मामा घरै गएर मम्मी बाबा छाडेर, मम्मी बाबाहरूलाई पनि थाहा थिएन म मामा घर गएर बसेको, मामा घर गएर बस्थेँ होइन दाइ। अनि म उहीँ ट्रेनिङ गर्थेँ, उहीँ मजाले खेल्थेँ। अनि वहाँनिर मेरो एउटा आन्टी हुनुहुन्थ्यो, जहाँले चाहिँ मलाई एकदमै कराउनुहुन्थ्यो, एकदमै कराउनुहुन्थ्यो, त किन आएको पढाइ छोडी छोडी, तेरो पढाइ छुटिसक्यो, घर जा, उतै गएर फुटबल खेल, उतै गएर पढ, त्यस्तो भन्नुहुन्थ्यो। तर मैले चाहिँ अब त्यहाँ 2-3 दिनको लागि अझै बढी अड्डिनँ भने पनि आन्टीलाई खुसी पार्नको लागि कहिले घाँस काटिदिन जाने, कहिले भाँडा माझेर आन्टीलाई खुसी पार्ने, कहिले घर साफ गरिदिने, त्यस्तो गर्थ्यो। अनि म अलिकति 1-2 दिन भने नि बढी बस्न पाउँथेँ, फुटबल खेल्न पाउँथेँ राम्रोसँग। मलाई चाहिँ एउटा मेरो मम्मीकै गाउँको एउटा भाइ, मेरो जुन मामा पर्छ होइन, निशान राणा मगर, उहाँले चाहिँ मलाई भान्जा हाम्रो सङ्कटामा प्लेयर खोजेको छ, प्लेयरको कमी भएको छ, तँ जान्छस् भनेर सोध्नुभयो। हुन्छ मामा म जान्छु, कहिले हो जानुपर्ने भनेर उहाँले मलाई काठमाडौँ लिएर आउनुभयो होइन। जुन यहाँ हामीलाई नेक्ससले राखेको थियो, उहाँको एउटा कोच हुनुहुन्थ्यो राजेश श्रेष्ठ, उहाँले चाहिँ मेरो गेम एकदमै मन पराउनु भयो। सङ्कटाले नराख्ने भन्दा पनि होइन यो प्लेयर यस्तो टाइपको हो, यस्तो क्वालिटी भएको प्लेयर हो, उहाँ यसलाई चाहिँ राख्नुपर्छ भन्ने उहाँले चाहिँ धेरै मेरो लागि पनि केही दुःख गर्नुभएको छ, फोर्स गर्नुभएको छ होइन, कसैको लागि लड्नु भएको छ। नेक्सस सङ्कटा एकाडेमीमा जोइन भइसकेपछि चाहिँ त्यहाँनिरै पढ्ने, त्यहीँनिर खेल्ने, पढाइ पनि राम्रो भयो अनि खेल पनि राम्रो हुँदै गयो होइन दाइ।
अनि परिवारहरूले पनि यत्रो सानो उमेरमा यसले धेरै गरेको हो भनेर उहाँ आफन्तहरूले परिवारहरूले अलिअलि माया जुटाउन थाल्यो होइन। अझै पनि भित्रभित्र फुटबल छाडौँ जस्तो त फिल चाहिँ घरिघरि चाहिँ आउँथेँ होइन, तर मैले चाहिँ सकेन क्या दाइ, फुटबल छाड्नै सकेन। बरु पढाइ छाडेँ, फाइनल इक्जामहरू छाड्थेँ एउटा जब सानोतिनो गेमको लागि, तर मैले फुटबल चाहिँ छाड्न सकिनँ, त्याग्न चाहिँ सकेन क्या दाइ। म भने अब पढाइ पनि त्यागेर फुटबलमा केही गर्छु भनेर लागि परेको। अनि डर हुन्थ्यो कि दाइ, भरे मैले मिहिनेत कम गरेर म भरे परेन भने म नेपालबाट खेल्ने मेरो सपना अधुरै भयो भने मैले त आफूले आफूलाई कहिले पनि माफ गर्न पाउँदिनँ भनेर मलाई सोच आउँथ्यो, डर हुन्थ्यो। अनि मैले चाहिँ अफ सिजनमा चाहिँ गाउँमा चाहिँ एकदमै धेरै मिहिनेत गरेँ दाइ, एकदमै धेरै मिहिनेत गरेँ कि जुन अब त्यो कोन हुँदैन नि, त्यो कोन मार्कर नहुँदाखेरि मैले ढुङ्गा अनि चप्पल अनि गोबरहरू हुन्थ्यो होइन दाइ, त्यही अब अलिकति सिग्नल राखेर चाहिँ मैले ट्रेनिङहरू गर्थेँ होइन, स्प्रिन्टहरू गर्थेँ, धेरै मिहिनेत गर्थेँ। अनि मेरो आमा चाहिँ, मेरो मामा घरको एउटा आमा चाहिँ बाख्रा चराउन जानुहुन्थ्यो होइन, उहाँ चाहिँ फर्किने बेलामा चाहिँ मलाई हेर्नुहुन्थ्यो, म एक्लै ग्राउन्डमा, मलाई हेरेर त्यहाँ एउटा रुखको छानीमा बसेर रुनुहुन्थ्यो कि त्यस्तो घाममा क्या दाइ। म फेरि त्यति बेलामा चाहिँ धेरै दुःखै गर्छु भनेर घाममै ट्रेनिङ गर्थेँ कि, 1 बजेतिर ट्रेनिङ गर्थेँ होइन। अनि रुनुहुन्थ्यो कि मेरो नातिले कति धेरै मिहिनेत गरेको भनेर उहाँ रुँदै बस्नु भएको रहेछ। अनि जब म अन्डर 18मा केही गर्छु भनेर काठमाडौँ आएँ दाइ होइन, सङ्कटाबाट। अनि सङ्कटाबाट म अन्डर 18 पनि खेलेँ। खेल्दा खेल्दै जब यो अन्डर 17 सेलेक्सन सकिएपछि म जुन क्लब भयो नि दाइ टप 40मा, तब मैले घरमा सबैभन्दा फर्स्ट कल मैले मम्मीलाई गरेँ। मम्मी रुनुभयो त्यही बेला, मम्मी मेरो सपना पुरा भयो, म नेसनल क्याम्पमा सेलेक्सन भएँ, अब हजुरको छोराले केही गर्छ भनेर मम्मीलाई अलिअलि मैले आश देखाइदिएँ होइन। 23को क्लब हुँदाखेरि चाहिँ दाइ हामीलाई त्यो एन्फाको हलमा लगेर नाम सुनाएको थियो। त्यो बेलामा चाहिँ घर जानेहरूको 6 जनाको नाम आयो, त्यसमा मेरो नाम नपर्दा चाहिँ दाइ म खुसी भइसकेको थिएँ त्यहाँभित्रै, अब कसरी रमाउँ भएको थिएँ होइन। कति बेला त्यहाँबाट निस्किन्छु र बाहिर आएर रुममा धेरै रमाउँछु जस्तो फिल भइसकेको थियो कि, त्यो मनभित्र उत्ताउलो भइसकेको थिएँ कि म होइन 23को नाम आउँदा। अनि जब रुममा आउँदाखेरि त अनि ब्रुक ब्रुक उफ्रेँ एक्लै होइन, ढोका लगाएर यास यास गरेँ, मेरो सपना पुरा भयो, एउटा नेपालबाट खेल्ने सपना पुरा भयो, अब एज ग्रुपै भए पनि होइन। म जब साफ खेल्न भुटान जाँदाखेरि पर्सिपल्ट म्याच छ भने आजपल्टको भुटानको ट्रेनिङमा मेरो यो राइट खुट्टाको एङ्गल गएको थियो होइन। अनि त्यो एङ्गल जाँदाखेरि चाहिँ दाइ जुन भुटानको होटेलको रुम हुन्छ नि, रुममै हुन्थ्यो टोइलेट होइन, म टोइलेट धरी पनि जान सक्थेन क्या, त्यस्तो भएको थियो। मलाई साथीले यसरी हेल्प गरेर टोइलेट लान्थ्यो, त्यस्तो साह्रो सुन्निएको थियो, त्यस्तो स्वेलिङ भएको थियो, त्यस्तो दुखाएको थियो कि मलाई त्यो एङ्गल जाँदा। अनि मैले चाहिँ हाम्रो फिजियो निशान दाईलाई एकचोटि मैले यो कुरा सेयर गरेको थिएँ, निशान दाई मेरो खुट्टा त एङ्गल गयो त दाई, मलाई प्लास्टर गरेर राखिदिनु, म टोइलेट धरी हिँड्न सकेको छैन, कसरी खेल्नु पर्सि म्याच पाकिस्तानसँग भनेर मैले त्यो दुःख पोखेको थिएँ होइन। भाइ नेपालबाट आएको खेल्न, खुट्टा भाँचे नि खेल्नुपर्छ, टाउको फुटे नि खेल्नुपर्छ भनेर भन्नुभयो क्या। त्यो एउटा शब्द चाहिँ मेरो मनमै लाग्यो क्या। निशान दाईले पनि म गरिदिन्छु भाइ, तिमीलाई के गर्नुपर्ने म थेरापीहरू गरिदिन्छु, म सबै गरिदिन्छु, पर्सिको म्याच चाहिँ तिमीले खेल्नै पर्छ भाइ भनेर भन्नुहुन्थ्यो होइन। उहाँले धेरै आश पनि गर्नुहुन्थ्यो ममा। अनि त्यही भएर म साफमा खेल्नको लागि एबल भयो होइन। जब त्यो भुटानको त्यो स्टेडियममा हामी छिरेँ नि, त्यो बेलाको फिलिङ त आमा नभनौँ न, कति धेरै खुसी है, आँसु नि आउन खोज्ने, एक्साइटमेन्ट नि हुने होइन, खुसीको आँसु पनि आउन खोज्ने होइन। कस्तो हुन्थ्यो भन्दाखेरि अब भित्र छिरेँ वार्मअपको लागि 11मै भित्र छिरेँ, अनि यसरी माथि स्टेडियममा हेर्दाखेरि त सारा नेपालीले हेरिरह होला जस्तो फिलिङ हुने, मेरो मम्मी बाबाले हेरिरह होला, हेर्नु भइरह होला जस्तो हुने। अनि धेरै खुसी हुने क्या दाइ, त्यो नेपालको जर्सी लाएर प्लेइङ 11मै छिर्न पाउँदा त झन् धेरै खुसी होइन, त्यस्तो हुने। अनि पाकिस्तानसँगको म्याच मैले एङ्गल जाँदा पनि जसोतसो गरेर कटाएँ। अनि जब त्यो भुटानसँग चाहिँ हामी 1-0ले डाउन थियो नि दाइ, त्यो बेलामा चाहिँ जुन त्यो फ्रिकिक मैले गोल पारेँ नि दाइ, फ्रिकिक गोल पारेर कमब्याक गोल, गेम चेन्जर पनि भनौँ न होइन दाइ, मैले त्यो माहौलै चेन्ज गरिदिएँ क्या दाइ। हामी कति धेरै अपसेट भएर खेलिरहेको थियौँ, अपसेट भएर बसिरहेको हुन्थ्यो कोचहरू, जुन त्यो फ्रिकिक मैले गोल हानेँ त्यो बेलाको खुसी जब गोल भएँ। अनि त्यसपछि चाहिँ म एकछिनमा अलिकति केही फितलो भएर सब्सटिट्युट भएँ होइन। त्यो सेमी फाइनलमा पुग्न जित्नै पर्ने म्याच थियो, ड्र भए पनि हुँदैन थियो। अनि त्यो गेम हामीले जसोतसो गरेर जित्यौँ होइन दाइ। अनि होटेलमा गएर पनि मलाई एकचोटि छुट्टै सम्मान गर्नुभयो होइन, आजको हिरो भनेर त्यो होटेलवाला आन्टीले नै केकहरू काटिदिने होइन, त्यस्तो गर्नुभयो, खादासादा लगाइदिने त्यस्तो गर्नुभयो। अनि त्यो इन्डियासँगको म्याच चाहिँ अब दाइ इन्डियाको चाहिँ अब अलिकति ट्याक्टिकल पार्टहरूदेखि लिएर फिजिकल पार्टहरू सबै राम्रो थियो, उनीहरूलाई चाहिँ अलिकति हराउन सकिएन। जब त्यो साफ हामी सेमिफाइनलमा इन्डियासँग हारिसकेपछि हामी नेपाल ब्याक भयौँ होइन। त्यसपछि हाम्रो कन्टिन्यू कतै जानु नदिई यहीँ क्याम्प हाम्रो एन्फामै स्टार्ट भयो एएफसीको लागि होइन। अनि एएफसीको लगभग लगभग दाइ 15 दिन जति ट्रेनिङ गऱ्यो होला। अनि एएफसीमा चाहिँ के रुल रहेछ भन्दाखेरि एमआरआई कम्पलसरी सबैले गर्नुपर्ने रहेछ क्या, त्यस्तो रुल रहेछ। अनि एमआरआई चाहिँ 23 जनाले नै गर्यो लगभग लगभग। पछि फेरि क्याम्पमा कलअप हुनेहरू टोटल 30 जना थियो, सबैले एमआरआई गर्यो। त्यसमा चाहिँ अब एमआरआईमा परेको चाहिँ त्यहाँमध्ये म पनि हो। कोचले पनि मलाई एकदमै धेरै रुचाउनु हुन्थ्यो क्या, अझै एकचोटि एमआरआई गर्न त भरे पास हुन सक्छस् कि भन्ने आश राख्नुहुन्थ्यो होइन। अनि म चाहिँ एएफसी गएन दाइ। अनि एएफसीबाट रिटर्न भएपछि चाहिँ जुन अन्डर 18 लिग कन्टिन्यू भयो नि दाइ, इन्टरनेसनल एक्सपिरियन्स लिएर आएपछि चाहिँ एकदमै धेरै भनौँ न सपोर्ट भयो होइन। पहिलाको भन्दा अझै गेम इम्प्रुभ भयो, राम्रो भयो। लिगको लास्ट दिन चाहिँ अब मैले एमभिपी पाउँछु भनेर सोचेको नि थियो, सोचेको नि थिएन भनौँ न। भरे अब धेरै कन्फिडेन्ट राख्यो भने त पाएन भने धेरै दुःख पनि लाग्छ होइन दाइ। सोचा चाहिँ हल्का हल्का थियो, अब पायो भने राम्रो हो, नपायो भने पनि ठिकै छ भनेर सोचेको थियो। जस मैले एमभिपी पाउन सफल भएँ होइन दाइ, एकदमै धेरै खुसी लाग्यो क्या। 18 लिगमा मैले मोस्ट भ्यालुएबल प्लेयर पाउँदाखेरि चाहिँ म अझै धेरै मोटिभेट भएँ दाइ होइन। मैले नसक्ने केही छैन जस्तो लाग्यो कि मलाई चाहिँ होइन। अब मेरो सिनियर नेसनल टिमबाट आफ्नो देशलाई रिप्रेजेन्ट गरेर चाहिँ मेरो खेल्ने सपना छ, चाँडै पुरा होस् होइन, म त्यही प्रे गर्छु। अनि मेरो आमाले पनि हेरिरहनु भयो होला, मेरो आमालाई नि म भन्छु अब दुःखको दिनहरू बिस्तारै जाँदैछ आमा, अलिकति धैर्य गर्नु, अब सुखको दिनहरू तपाईँको छोराले लिएर आउनेछ। अनि मेरो प्रेम मामालाई पनि म भन्नेछु, हजुरलाई धेरै धेरै धन्यवाद, मलाई त्यो जुन म एक्लो भएको बेला मलाई हजुरले धेरै सपोर्ट गर्नुभयो होइन। फुटबलप्रति मेरो अलिकति मोटिभेसन हजुरले मलाई हाल्नुभयो, मलाई बुटहरू किनिदिनु भयो, मलाई कपडाहरू किनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा आएर चाहिँ म सबैभन्दा थ्याङ्कफुल चाहिँ मेरो सङ्कटा क्लबलाई दिन चाहन्छु, जहाँले मलाई म बाटोमा खेलिरहेको मान्छेलाई उठाएर ल्याएर एउटा नयाँ जीवन दिनुभयो होइन, नयाँ अवसर दिनुभयो, नयाँ बाटो देखाइदिनु भयो। उहाँलाई चाहिँ एउटा ऋण सम्झेर म एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। र आशा गर्नेछु आउने दिनहरूमा पनि सङ्कटा क्लबले र अन्य कोचहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। म अझै धेरै मिहिनेत गरेर योभन्दा नि अझै माथि लेभलमा पुग्न चाहन्छु।